है त प्रणय दिवसको शुभकामना। यति धेरै धेरै नमनाए पनि थोरै थोरै चाहिँ मनाएपछि यस्तो खाने बाहना पनि मिलिरहन्छ। देखाउनु नदेखाउनु भ्लगमा लास्टमा यार।
यो चाहिँ मेरो होल डेकोरेसन होइन, यो मेरो whole decoration. Okay, decoration plus खानेकुराहरू।
फेरि पल्टिला त्यो हल्दी।
Hello, hello, hello everyone, welcome back to my channel. आज चाहिँ भ्यालेन्टाइन डे स्पेसल भ्लग हो यो चाहिँ होइन। यो मेरो वरिपरि एकदमै यो मेसी किचन देखेर बुझिसक्नु होला। म चाहिँ घरमै आज एकदमै के भन्छ सर्ट स्विट मिठो एउटा डिनर प्लान गर्छु भनेर घरमै प्लान गर्दैछु हाम्रो लागि चाहिँ। अनि म आज अफिस पनि गएन यही गर्नको लागि। अनि दिउँसो चाहिँ सोचे जस्तो त केही पनि पाएन। बिहान उठेर चाहिँ आहा घरमै के गर्छु भन्ने त्यो माइन्डमा एकचोटि सर्ट हुन्छ नि, त्यो एउटा भयो कि जे गर्छु घरमै गर्छु, जान्न बाहिर भन्ने भयो। अनि त्यस पछाडि अब घरमा के के गर्न सकिन्छ त भनेर अनि मैले एउटा सानो टेबल चाहिँ डेकोरेसन गर्नु पऱ्यो भनेर टेबल डेकोरेसन गर्न थालेको छु। त्यो चाहिँ बाहिर छ, एकदम मेसी छ मेरो किचन अहिले चाहिँ। सो प्लिज अब के भन्छ ऊ तरिकाले हेर्नु होला। यहाँ चाहिँ मैले यो के बनाउनु लागेको थाहा छैन। यो चिकनलाई यसरी पहिला म्यारिनेट गरेर एकछिन तावामा सेक्छु भनेर लगाएको। अनि त्यसको के भन्छ सेकुवा बन्छ, यसरी सेके पछाडि कि के भन्छ थाहा छैन, यो जे भन्छ त्यही हो बनाउनु लागेको। यहाँ चाहिँ लगभग आलु रेडी भइसक्यो। अनि यहाँ चाहिँ अरू अरू चिजहरू पनि बन्दैछ। यो चाहिँ मोमोको लागि हो। मोमो कस्तो भन्दा सेट मेरो क्यामेरा चाहिँ उ भएछ है, के भन्छ भयो। मोमो चाहिँ मैले यहाँनिर यस्तो बनाएर राखेको छु यो पिठो। अनि यो के को लागि चप गरेको थाहा छैन। अनि ससेज फ्राई गरिसकेँ। यहाँ चाहिँ चिकन चिल्ली बनाउनको लागि चाहिँ रोस्ट बनाएर राखेको छु। अब चिल्ली त चिसो मिठो हुँदैन नि त, यो त तताउन मिल्यो, चिल्ली तताएको मिठो हुँदैन, त्यही भएर यो यति चाहिँ भएको छ। अनि यहाँ चाहिँ आलु छ, यसको चाहिँ अचार बनाउने अलिकति। अनि नुडल्स पनि मैले लगभग बोइल गरिसकेर राखेको छु, अनि यो पनि बनाउनु छ। एन्ड let's see अब के के बनाउँछु थाहा छैन। अनि त्यस पछाडि अब बाँकीको चाहिँ अहिले देखाउँछु। अनि डेकोरेसन गर्नु छ। मैले मेनली चाहिँ क्यान्डल खोजेको थिएँ कि त्यो लामो लामोवाला। अनि हिजो बेलुका राति पनि अलिकति यसो त्यो माइन्डमा आएको थियो र दराजमा हेरेको थिएँ, तर डेलिभरी टाइम चाहिँ 16 to 18 देखायो के, 15 to 18 देखाएको थियो के, भनेको 14 आज त आउने नै थिएन। अनि त्यो के भन्छ सपरसँग कुरा गरेर लिनुपर्छ कि भनेको, फेरि त्यसको पनि ठ्याक्क स्योर हुँदैन नि त। अनि त्यही भएर हिजो फेरि लास्ट त्यो राति अर्डर पनि गरिनँ, त्यसमा देखेको थिएँ। अनि एकदम सस्तो प्राइसमा देखेको थिएँ कि दराजमा। भाटभटेनी गएर खोजेँ, अनामनगर अनि यो कोटेश्वरको दुइटै भाटभटेनीमा क्यान्डलै थिएन। तर मसँग चाहिँ यस्तो सानो सानो क्यान्डलहरू चाहिँ छ क्या, यो पुरानो पहिलेकै हो, यस्तो यस्तो क्यान्डलहरू। यसरी चाहिँ गुजारा गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। कसरी डेकोरेसन गर्छु थाहा छैन। फ्लावरहरू पनि सपोर्ट गरिसकेको छु। Let's see है, सी you guys. Finally मैले चाहिँ यत्तिको डेकोरेसन चाहिँ गरेँ होइन। जस्ट यो मेरो डाइनिङ टेबल हो, टेबललाई चाहिँ मैले यसरी लिभिङ रुममा लिएर यति गरेको छु। अनि माथि यो सधैँभरिको लाइटिङ हो मेरो चाहिँ। टेबलमा पनि लाइट लगाऊँ कि भनेको थिएँ, तर एकदमै हेभी देखिन्छ जस्तो लाग्यो, ओभरै स्या स्या भइरहेछ मलाई, किनकि 5 मिनटमा म आइपुग्छु भन्नुभयो। त्यति बेलासम्म मैले क्यान्डल स्यान्डल जलाएर म आइसक्नु भयो। What the get कराउँदा पनि डर लाग्ने यार। ओके गाइज, ल फाइनल्ली मैले चाहिँ यतिको डेकोरेसन गरेँ होइन। अनि मेरो एउटा क्यान्डल चाहिँ पुरानो भएर होला, बल्दै बलेन कि यो वाला चाहिँ होइन, खै किन हो, गहिरो भइसक्यो नि त, त्यो भएर होला। यतिको डेकोरेसन चाहिँ गरेँ। एन्ड म पनि रेडी भएँ। मेरो चाहिँ पक्कै फेस चाहिँ एकदम अँध्यारो भयो होला, बट it's okay अहिले, किनकि लाइटहरू अन गरेको छैन नि त, त्यो भएर। अब 2-3 मिनटमा आउनुहुन्छ होला, म चाहिँ कुरिरहेको छु है।
यहाँबाट मिठाउँछ।
के ल्याइदिनु त अब? दिउँसो सामान किन्नु भनेको थिएँ, यो यही पनि खल्लो हुन्छ भनेर लास्टै हो।
यस्तो
के तिमीले गरायो भने यही पनि तिमीले के हो भन्छौ, अनि त्यही भएर मनबाट किनेको हो कि त्यो मनैबाट किनेको क्या त्यो चक्लेट।
के अरे
होल प्रणय दिवस यसलाई मान्नु है है।
अलिक ल्याउनु, अलिक ठुलो ठुलो चक्लेट लिएर आउनुपर्छ।
अघि किनिदिइसकेको थिएँ नि त अघि, जस्ट यसलाई चाहिँ
खै कहाँ अघि किनेको ब्यागमै राखेको छु यार, यहाँ टेबलमा राख्नु पर्ने थियो।
अनि त्यहाँबाट म हो है क्यामेरा उसको। बेबी के भनिदिनुहोस् न आज मलाई यहाँ खाम खाम भइसक्यो।
ल मैले चाहिँ सब रेडी गरिसकेँ है। यो चाहिँ
यो देखाउने अरे, यो त नदेखाउँ, यो त नदेखाउँ,
ठिकै छ त, यहाँ राख्ने, यो देखाउनलाई मात्र हो कि
शङ्का हुन्छ कि फेरि।
खाना चाहिँ होइन। हामी कहिले नै खान्न दोस्त, हामी एकदम ज्ञानी मान्छे हो। मैले के के बनाएको छु भनेर चाहिँ त्यो कतिको फोकस भयो हेर्छु त उता
फोकस गरिदिउँ,
फोकस भयो। ल यो सबै खानेकुराहरू चाहिँ मैले यहीँ घरमा आफै बनाएको है।
के के छ भनिदिनु त है।
यो चाहिँ फर्स्ट आजको स्पेसल चाहिँ मैले ट्राई गरेको एउटा यो मोमो, यो रेड कलरको रोजवाला मोमो है। यो लाइटले गर्दा यहाँ देखियो होला, यस्तो गरेँ मैले। यो रोजवाला मोमो बनाउनु ट्राई गरेको थिएँ मैले। यो मोमो हो, यो कलर रेडमा छ। यो चाहिँ चुकन्दर हालेर बनाएको आलु टिकी, अनि यो चाहिँ के भन्छ चिकन सेकुवा, अनि आलु हो। यो चाहिँ फ्रेन्च फ्राई टाइपको, यो चाहिँ ससेज भयो, अनि मोमो भइहाल्यो है। अनि बिचको चाहिँ अचार हो, चिकन चिल्ली छ, अनि यहाँ छ यो नुडल्स छ है, अनि यो चाहिँ केचप हो, अनि एउटा केक छ हामीसँग, यो पनि छ।
ल let's start.
ल यो मेरो whole decoration, okay decoration plus खानेकुराहरू, अनि मेरो क्यामराम्यान ल ल ओके, म चाहिँ यति चाहिँ खानेकुराहरू चाहिँ बनाएँ होइन। ओके ल आउनु आउनु भयो ल ल उठिहालेको एउटा चम्चा पनि लिएर आउनु न त, यो खानेकुरा यिनी खाने।
ल ल ल
काँटा चाहिन्छ है, फर्क। त्यो कति बेलासम्म हुन्छ थाहा छैन, तर अब हामी चाहिँ खाना स्टार्ट गर्छौँ। त्यो बन्द गरौँ क्या हो नि त, केक काटेको काटौँ अनि त्यस पछाडि मात्र बन्द गर्ने।
के
त्यो उस फर्क पनि लिएर त्यो टिस्यु पेपर पनि ल्याउनु न, चाहिन सक्छ। अँ त्यही छ, उतै राख्नु हो, त्यहाँ राख्दा हुन्छ।
काट्नु त
बस्नु किन, बस्नु न।
म काटौँ।
के दुईजनालाई सँगै काट्ने हो?
ल ल ल ल सातो मेरो हात। ल है त, प्रणय दिवसको शुभकामना। यति धेरै धेरै नमनाए पनि थोरै थोरै चाहिँ मनाएपछि यस्तो खाने बाहना पनि मिलिरहन्छ होइन। अनि मिठो मिठो खाना पनि पाइयो, मनाउन पनि पाइयो। यो ल बेबी ल,
I love you.
I love you.
अहिले भन्दा नि आउनु यार मेरो बुढो त।
लिनु।
खानु।
ओके अब खाऊँ न यार, त्यो खाऊँ अब।
कुन? ओके त्यो बन्द गरिदिउँ क्या, त्यो बन्द गरिदिउँ क्या, मिठो भयो मलाई थाहा।
टेस्ट गरौँ त।
यो कस्तो तपाईँले यसो भने त नहेरिकन लिएर आउनुभएको र यहाँ हेर्नु न, त्यो टमाटरहरू पोल्दाखेरि युज गर्छु कि मैले तिनीहरू।
होइन होइन,
कस्तो छ?
बब्बा ल, thank you.
Photo खिचौँ न एउटा, होइन कि फोटो खिचौँ न तपाईँको मोबाइलमा।
फोटो पर्दैन कि बेबी, भिडियो भिडियो छ है तिम्रो, खिचिसकेछ कि?
अनि अहिले चाहिँ फोटो खिच्न नमान्ने अनि फेसबुकमा हे गरेको फोटो हालिदिने। मेरो मात्र होइन, त्यो दुईजनाको जस्तै यहाँ राखेर सेल्फी खिच्ने के खिच्ने है, दिउँसो फेसबुकमा फोटो हालेको गाइस हेर्न सक्ने छैन क्या।
कसरी खिच्ने नि? ल खिच्नु त नि ल।
कसले नराम्रो भनेको छैन, त्यो नराम्रो कमेन्टै गर्ने थियो। ओ तिमीहरूको फोटो नराम्रो आयो भनेर त कसले कमेन्ट गर्छ त नि, जस्तो फोटो आए पनि नाइस पिक भनेर कमेन्ट गर्छन् नि मान्छेले। किन र त्यस्तो भर्खरै सुतेर उठेर उहीँ खिचे जस्तो।
त्यसलाई डजन्ट म्याटर के बेबी, फोटो राम्रो आएन भने
तर त्यो फोटोमा के देखेर त्यस्तो फोटो राख्नुभयो तपाईँले? ओके बेबी कम बल्ल
त अलि आएन त्यस्तो गरेको, चिसो भइसक्यो यार।
ओके ल
ल भयो क्या, त्यो नि अफ गरौँ।
अफ गर्नु ल,
म यहाँ
अफ गर्नु, अफ गर्नु। Okay bye guys, see you in my next video.
अब हाम्रो प्राइभेट कुरा हुन्छ यहाँ।